असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योमा अमृतामधमय, ओम शान्ति शान्ति शान्ति। अर्थात् हे प्रभु, मलाई असत्यबाट सत्यतर्फ डोर्याएर लिएर जाऊ, यो अन्धकारबाट मलाई ज्योतितर्फ डोर्याएर लिएर जाऊ, मलाई यो नश्वर मनुष्य चोलाबाट अमरत्वतिर डोर्याएर लिएर जाऊ। यसको अर्थ यही हुने गर्छ। आजदेखि प्रण गर्नुहोस् हरेक बिहानी कि म असत्यबाट सत्यतिर जानेछु कि म नराम्रो चिजहरूबाट राम्रोतिर जानेछु भनेर आजैबाट प्रण गर्नुहोस्, भगवान्सँग प्रार्थना गर्नुहोस्। I'm so sorry first of all. Good morning all of you. स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ, osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा न्यानो अभिवादन म टक्र्याउन चाहन्छु। हिजोदेखि यहाँलाई थाहै छ कि नेटमा केही प्रब्लम आइरहेछ, फेसबुकमा हाम्रो पेजमा केही प्रब्लम आइरहेछ। सो मैले अगाडिको प्रोग्राम जुन लन्च गराएको थिएँ, चेक गरेँ, त्यसमा अलिकति प्रब्लम आएकोले फेरि पनि म लाइभ बसेको छु। Thank you so much, यहाँहरूको यो माया छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूको मायाको लागि। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। र ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा रहेको छ र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने गर्छौँ। यसै क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको सङ्केत र सम्भावना सहित उपस्थित हुने गर्छु। अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय, काठमाडौँको पुतली सडकमा यसको हाम्रो नेपालको लागि प्रधान कार्यालय, अनामनगरमा नयाँ अफिस र विश्वका विभिन्न ठाउँहरूबाट चाहिँ यसको अफिसहरू रहेको छन्। Thank you so much हजुरहरूको मायाको लागि। 50 लाखको यो हाम्रो एकता भएको छ र यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हामी भन्दैनौँ कि हामी ठुलो मिडिया, ठुलो पेज, यो होइन, ठुलो आफ्नै ठाउँमा छ। हजुरहरूको माया प्राप्त गर्नु पर्यो होइन, हजुरहरूले पोजिटिभ भन्नु पर्यो। नेगेटिभ कुरामा ठुलो भएर के नै फाइदा हुन्छ होइन, तर हजुरहरूको माया पोजिटिभ भएर हामी ठुलो भयौँ अनि मात्रै मजा आउँछ। आज सानो स्टोरी म सेयर गर्छु अनि त्यो स्टोरीमा एउटा यहाँलाई म क्वेसन गर्छु है, र क्वेसन चाहिँ यहाँले मलाई चाहिँ त्यसको एन्सर दिनु होला। आज म तपाईँलाई डे टाइममा ब्युटीसँग रिलेटेड भिडियोमा अनुहारको चाया पोतो कसरी हटाउन सकिन्छ घरायसी चिजबाट, यो कुरा सेयर गर्नेछु। Thank you so much. हिजोको प्रोग्राम धेरै मन पराइदिनु भएको छ, माया गर्नुभएको छ। अब हामी स्वर्णिम प्रभाततर्फ फर्क्यौँ है। स्वर्णिम प्रभातमा आज एउटा सानो स्टोरी म सेयर गर्दैछु र त्यो स्टोरीमा म यहाँलाई एउटा क्वेसन गर्नेछु। त्यसको एन्सर यहाँले मलाई दिइराख्नु होला कार्यक्रमभरि। एकैछिनमा म तपाईँलाई भन्नेछु। एउटा मान्छेको मृत्यु भएछ। मृत्यु भएपछि स्वर्ग र नर्क त कसैले पनि देखाएको छैन, कहाँ हुन्छ स्वर्ग कहाँ हुन्छ नर्क। सत्कर्म गरौँ, सतत कर्म गरौँ, देशमै छ स्वर्ग, यहीँ छ स्वर्ग होइन। अनि त्यसपछि उसको मृत्यु भएपछि माथि लिएर गएछन्, यमराजले लिएर गएछन्। अनि यमराज दादा दर्शन भनेर भन्यो होला, ठिक छ, गएपछि एकदम भयो होइन। अनि भनेछन् तिमी स्वर्ग जान्छौ कि नर्क जान्छौ बाबु भनेर सोधेछन्। कति अहो भाग्य हो, सिधै स्वर्ग जान्छु भन्नुपर्ने। उसले भनेछ म एकपटक दुवै ठाउँको दर्शन गर्छु, कस्तो रहेछ, कस्तो रहेछ स्वर्ग, कस्तो रहेछ नर्क, दुवै म एकपटक हेर्न चाहन्छु भनेर चाहिँ भने। बडो धर्मात्मा रहेछन्, त्यही भएर चाहिँ यमराजले उनलाई सोधेछन् कता जान्छौ, डिसिजन गर भनेर। अनि त्यसपछि उसले पहिला नर्क लिएर गएछन्। नर्कमा लिएर गयो, एउटा ठुलो टेबल राखेको रहेछ, त्यहाँ विभिन्न मिठा मिठा पकवानहरू परिकारहरू राखेका रहेछन् होइन। गोविन्दजी ज्यादा भएर लेक्चर, ज्यादा भइरहेछ लेक्चर, ज्यादा भयो भने भन्नुहोस् है, हजुरहरूकै लागि आएको हो कार्यक्रम, हजुरहरूलाई जस्तो ठिक लाग्छ त्यस्तै हुने हो। राशिफल भन्न पहिला भन्नुहुन्छ म राशिफलै भन्छु, स्टोरी भन भन भन्नुहुन्छ स्टोरी नै भन्छु। एनिवे तपाईँलाई जस्तो मनपर्छ त्यस्तै धारमा जान्छ प्रोग्राम। सो यहाँहरूको कुरा है, के भन्नुहुन्छ, जस्तो यहाँले भन्नुहुन्छ त्यही म गर्छु। ज्यादा भयो ल्याङ ल्याङ भन्नुहुन्छ भने it's okay, म भन्दिनँ स्टोरी है, जस यसलाई चाहिँ म पुरा गर्छु है त। अनि के भएछ भने स्वर्ग नर्क लिएर गए। नर्कमा जाँदा ठुलो टेबल राखेको रहेछ, त्यहाँ खानाका विभिन्न परिकारहरू मिठा मिठा राखेको रहेछन्। अनि त्यहाँका मान्छे चाहिँ बडो निराश रहेछन्, दुखी रहेछन् के, एकदमै दुखी रहेछन्, निराश रहेछन्, बडो टेन्सनमा रहेछन्। हातमा हेरेको यति लामो लामो 4 फिट 4 फिटको चाहिँ नभनौँ होइन, दुई दुई फिटको भनौँ न, यति लामो लामो चाहिँ चम्चीहरू जसले चाहिँ आफै खान सक्दो रहेनछन् कि। अनि उनीहरू चाहिँ त्यो खान नसकेपछि चाहिँ भोक भोकै हुँदो रहेछन् कि।
भोकै भोकै बस्दा रहेछन्। अनि निराशा भयो, खाना पेटमा चारो नपसेपछि कताबाट खुसी आउँछ, चाहियो नि होइन। अनि त्यसपछि के भन्नेछन् भने उसले चाहिँ त्यहाँ निराशादेखि एकदमै नैराश्यतादेखि कसैले खान पाइरहेको थिएनन्, यति लामो लामो चम्ची थियो, हावा कत्रो चलिरहेछ, घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ है झापातिर। अनि त्यसपछि लामो लामो चम्चीले खान नसकेको अवस्था देखियो। अनि त्यसपछि ल ठिक छ, एकचोटि म स्वर्ग पनि जान्छु नि त भनेर भनेछ। अनि स्वर्ग लिएर गएछन्। स्वर्गमा पनि सेम ठुलो टेबल राखेको छ होइन, त्यहाँ यति लामो लामो 2-2 फिटको चम्ची दिएको छ खानको लागि। तर त्यहाँका मान्छे खुसी थिए, ह्याप्पी ह्याप्पी थिए, सबैजना रमाइरहेका थिए एकदमै, सबैजना खान पाएपछि त रमाइहाल्छ नि होइन। तर अनि त्यही चम्ची त्यही टेबलले नर्कको मान्छेले खान पाएको थिएनन्, त्यही टेबल र त्यही चम्चीले स्वर्गको मान्छेले त्यो 2-2 फिट 3-3 फिटको चम्चीले पनि खाइरहेका थिए। कसरी अगाएका थिए, कसरी खाएका थिए, यो मलाई एन्सर दिनुहोस् यहाँहरू। आज मैले क्वेसन गरेँ यहाँलाई। नर्कमा पनि त्यही चम्ची थियो, त्यही टेबल थियो, त्यही खानेकुरा थियो, तर त्यहाँका मान्छे भोक भोकै थिए, कसैले खाएको थिएनन्। तर स्वर्गमा सबैजना अघाएको थिए, त्यही चम्ची थियो, त्यही टेबल थियो, त्यहाँको मान्छे ह्याप्पी थिए, खुसी थिए। कसरी? आज क्वेसन यहाँलाई, आज क्वेसन मलाई एन्सर चाहियो है, एन्सर दिनु होला यहाँहरू। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा, मैले अघि पनि भने, र हामी राशिफलको सङ्केत र सम्भावनामा बिहानीको कली र कुसुमसँगै तिनैका सोमबारसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज ओएस नेपाल मार्फत आउने गर्छौँ। ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले राशिफल तयार गर्नुहुन्छ। हामी जीवन उपयोगी कुराहरू पनि सेयर गर्ने गर्छौँ, हजुरहरूको मेसेजहरू पनि रिड आउट गर्ने गर्छौँ। ओएस नेपाललाई यो ठाउँसम्म ल्याउने, यो ओएस नेपाललाई आजको दिनसम्म देखाइदिने, तपाईँ हाम्रो यो मिलन गराइदिने हाम्रो केशबहादुर कार्की, जो अमेरिकामा बसेर पनि नेपालमा लगभग 200 जनाभन्दा बढीलाई रोजगार दिनुभएको छ। Hats off you brother. म धन्यवाद दिन चाहन्छु केशबहादुर कार्की, ओएस नेपालको फाउन्डर हुनुहुन्छ उहाँ। एकपटक यहाँले पनि धन्यवाद दिनुहोला प्यारो दाईलाई, जसले तपाईँको र मेरो यो भेट गराइदिनु भएको छ। सो एकचोटि heartily thank you so much भन्न चाहन्छु दाईलाई पनि म। र ओएस नेपालमा हामी मुख पो खान्छ त, मुखले होइन चम्चीले नै खानुपर्ने, त्यो चाहिँ सजाय कि स्वर्गमा पनि सजाय नर्कमा पनि सजाय, खानुपर्ने चम्चीले नै। त्यो एक प्रकारको भनौँ न अब लाइक त्यो चाहिँ रुल्स के, चम्चीले खानुपर्ने, हातले खान नपाउने। कसरी खाए, कसरी अगाए स्वर्गका मान्छे, कसरी अगाए नर्कका मान्छे? वा आर्जु नेउपाने, वा वा वा, अरूले कसैले मिलाउनु भएन, आर्जु नेउपानेले मिलाउनु भयो। Arju Neupane, you are great sister. कस्तो कस्तो नलेज उहाँको हेर्नुहोस् त, यो हुन्छ कि सकारात्मक सोच भएको व्यक्तिको नलेज। वा आर्जुजी, गुड गर्ल। गर्ल त होला नि फेरि, अहिले बोय रहेछ नि, मार्नुहुन्छ। उहाँले के एन्सर दिनुभएको थियो थाहा छ? हेर्नुभयो उहाँको एन्सर? उहाँले के एन्सर दिनुभएको थियो भने स्वर्गमा त्यो लामो लामो चम्चीले खाना फरक भएकोले होइन। आहा मिलेन। Good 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 good. तारा निधिजीले पनि सही एन्सर दिनुभएको छ यसको। ल ठिक छ, म एन्सर भनिदिइहाल्छु। उहाँहरूले हाम्रो आरके गोलामीजीले पनि सही उत्तर दिनुभयो। स्वर्गमा एकले अर्कोलाई खुवाए नि त, नर्कमा कस्तो मान्छेहरू जान्छ? नर्मली हामीले सिके अनुसार, हाम्रो शास्त्र अनुसार नर्कमा जो बेविचारी छ, जो भ्रष्टाचारी छ, जो बलात्कारी छ, जो अत्याचारी छ, अन्यायी छ, अधर्मी छ, त्यो मान्छे नर्कमा जान्छ। जो अन्याय, अत्याचार, बेविचार, भ्रष्टाचार गर्छ त्यो व्यक्तिले अर्काको लागि कसरी सोच्छ? खान्छ त आफ्नै पेट भर्नुको लागि खान्छ, उसले नेभर कहिले पनि अर्काको लागि सोच्दैन। कसरी आफू खाउँ भनेर बस्छन् नर्कका मानिसहरू, अनि कताबाट अगाउँछन्? तर स्वर्गमा त्यो लामो चम्चीले एकले अर्कोलाई खुवाइदिन्छन्, आफ्नो साथीलाई खुवाइदिन्छन्। पारस्परिक मेलमिलाप हुन्छ, एकता हुन्छ, माया हुन्छ, भावना हुन्छ, अर्काको लागि गर्ने चाहना हुन्छ, अर्काको लागि जिउने अभिप्राय हुन्छ। जो मान्छे अर्काको लागि जिउँछ, अर्कोको लागि सोच्छ, अरूको लागि कर्म गर्छ, त्यसले आफ्नो लागि केही कर्म गर्नु पर्दैन। उसले आफ्नो लागि स्वत कर्म गरिरहेको हुन्छ। भगवान पनि दाहिना हुन्छन् उसको, उसले गरेको कर्मले उसलाई फल दिइरहेको हुन्छ। अर्काको लागि गरेर हेर्नुहोस्, हजारौँ गुणा ज्यादा आफ्नै लागि फाइदा हुन्छ। बाई my guarantee, guarantee दिन्छु म तपाईँलाई।
स्वर्गमा पारस्परिक थियो, एकअर्काको लागि सहयोग गर्ने भावना थियो। उनीहरूले आफ्नो लागि भन्दा पनि अरूको लागि सोच्थे। लामो चम्चीले चट्ट साथीलाई खुवाइदिन्थे, साथीले उसलाई खुवाइदिन्थ्यो, टन्न अगाउँथे। आहा, क्या लाइफ छ होइन, जिन्दगी त त्यता पो हो त हो। अरू यस्तै हो, देशको लागि सोचौँ, देशको लागि गरौँ, राष्ट्रहितमा आफ्नो जीवनलाई समर्पण गरौँ। म बारम्बार भन्ने गर्छु, जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश श्रृङ्गार यो। नाटक हो भन्ने हुनुहुन्छ रियाजीले। के भयो, दिल दुख्यो रियाजी? हामी सँगै स्वर्ग जाउँ ल सिम्पलजी, ल ठिक छ। मैले त गफ दिए होइन, मलाई मर्न चाहिँ डर लाग्दैन है, सिधै भनेको मलाई मर्नलाई डरै लाग्दैन। तर त्यो मर्नुभन्दा अगाडिको एउटा पीडा हुन्छ नि, छटपटी, कसरी मर्ने, त्यो चाहिँ मलाई साह्रो डर लाग्छ। फेरि दुःख सहनै नपरोस्, बरु सर्लक्क मर्नु, I don't care, मलाई संसारमा जिउला के त्यो मलाई केही पनि छैन। तर त्यो मर्ने बेलामा पीडा हुन्छ नि, ओ my God. यहाँ अस्ति हजुरबालाई दमको रोग लागेको थियो होइन, दमको रोगले बित्नुभयो। अनि उहाँले चाहिँ बुहारीलाई हुन्छ नि, हामी हेर्न गएको थियौँ, अनि त्यसपछि नानी मलाई अलिकति सास लगाइदिएन, सास लगाइदिए भन्ने हुन्थ्यो। कस्तो रुन आयो मलाई त, पीडा हुन्छ नि, बरु सर्लक्क भगवान्ले उठाएर लिएर जाउन्, केही छैन। मैले अस्ति डाक्टर देवकोटाको पनि कुरा गरेको थिएँ नि होइन, बिचरा कति छटपटिनु भयो, कति पीडा भयो, कति दुःख, अब बाँच्दिनँ भन्ने पनि छ, पीडा पनि लिनुपर्ने, हामीले केही गरी बचाउन सक्दैनौँ, अब उहाँको जीवन हामीले दिन सक्दैनौँ भन्ने भएपछि चाहिँ भगवान्ले सर्लक्क उठाइदिए पनि हुन्थ्यो भनेर प्रार्थना गरेँ मैले। र उहाँको मृत्युमा चोट सारा नेपालीलाई पर्यो, मलाई पनि पर्यो, तर उहाँको त्यो हुन्छ नि मृत्युपछिको आनन्द, त्यो पाइँदैन कि, शास्त्र धेरै पढ्नुपर्छ त्यो आनन्द लिनको लागि, त्यस्तो लाग्छ मलाई चाहिँ। जसलाई पनि होइन, तपाईँलाई पनि यस्तो ज्यादा पीडा भएर बाँच्न सक्नुहुन्न भयो भने सर्लक्क जानुहोस्, मलाई केही छैन, मलाई पनि म सर्लक्क जाउँ, मलाई केही छैन। तर त्यो पोलेर छटपटिएर, ओ my God, क्यान्सरहरू, मुखको क्यान्सर, दाँतको क्यान्सर, मैले त्यही भएर यहाँलाई बारम्बार भनेको छु, रोग लाग्छ नि, रोग लागेपछि जिन्दगी सकियो, केही हुनेवाला छैन, पीडा हुन्छ, दुःख हुन्छ, छटपटी हुन्छ, बाँचुन्जेल स्वस्थ खाना खानुहोस्, स्वस्थ जीवन जिउनुहोस्, अरूलाई दिएर खानुहोस्, आफूसँग भएको कुरामा सन्तुष्ट हुनुहोस्, रमाउनुहोस्, हरेक दिन रोएर नबस्नुहोस्, पीडामा नबस्नुहोस्, जिउनुहोस् आफ्नो लागि। म यहाँलाई भन्ने गर्छु, आजको दिन म सम्पूर्ण जीवन बराबर जिउँछु, भरे बेलुका मेरो मृत्यु हुँदैछ, आज मैले सारा जीवन बाँच्नु छ भन्नुहोस्, बाँच्नुहोस्, फेरि भएको जति पैसा सबै लगेर क्यासिनो डिस्कोतिर सक्ने होइन नि। तपाईँले धेरै गलत गलत कुरा गर्नुहुन्छ। काल नजिक देख्दा मेबी अब त्यो काल देखाएको छैन, डराउन पनि सकिन्छ के होला, तर मलाई मृत्युसँग डर लाग्दैन, मैले गफै दिएको त्यो कुरा चाहिँ ल। तर मलाई मृत्युको त्यो छटपटी हुन्छ नि, पीडा, रोगसँग चाहिँ मलाई डर लाग्छ, प्रमिस डर लाग्छ मलाई। त्यही भएर म यहाँ भन्ने गर्छु, जीवन जिउनुहोस् होइन, जीवन कति दिनको छ र, सत्य विचार, सत्य मन, सत्य जीवन जिउनुहोस्, असत्य अधर्मी बनेर किन जिउनु होइन। हाम्रो आदरणीय प्रधानमन्त्री केपी शर्मा ओली, जसलाई हामी एक टाइपले सम्मान गर्छौँ, देशको प्रधानमन्त्री हो, सम्मान गर्नुपर्छ होइन। अब उहाँको आगे पछि को नै छ र होइन, सन्तानहरू पनि छैनन्। अब उहाँले आफ्नो सारा जीवन राष्ट्रको लागि समर्पण गरिदिने हो भने इतिहासमा सुनौलो अक्षरमा उहाँको नाम लेखिन्छ। कहिलेकाहीँ म उहाँलाई भन्ने पनि गर्छु कि सुनौलो अक्षरमा उहाँको नाम लेखिनको लागि उहाँले चाहिँ आफ्नो जीवनलाई देशप्रति समर्पण गर्दाखेरि हुन्छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, छोडिदिउँ यो कुरालाई। Anyway, thank you so much, I love you for your lovely lovely comments, thank you so much. अब भने म राशिफलतर्फ लाग्छु। Thank you so much. यो राशिफल हो कि बासीफल हो, जहिले एक दिन अघिको मात्र मिल्छ किन होइन, त्यस्तो हुँदैन होला रोशनजी, कस्तो हुनुहुन्छ? Thank you so much विशेषजी, हजुरलाई म प्रति गर्व लाग्छ, मलाई पनि हजुरप्रति गर्व लाग्छ। एकपटक यस्तै ठाउँमा जानु मन लागेको छ क्या मलाई, लाइक हुन्छ नि, हेर्नुहोस् न, यहाँ मलाई ट्याक्क अगाडि आयो। यो चाहिँ के थियो थाहा छ? यो चाहिँ यतिखेर फेरि गोहीले खाइदियो भने सक्यो। तर पनि जानु मन लागेको हो मलाई। सिपको यात्रा हुन्छ नि, सामुद्रिक अनि जहाज यात्रा क्या, एकदम धेरै मनपर्छ। मेरो ड्रिम सिपमा के कति हुन्छ नि सपना, सबै देखिएका सपना कहाँ पुरा हुन्छन् र हजुर? कति सपना नदेखेर नै मिठा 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 हुन्छन् हैन? देखिएका सपना बरु झुटा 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 हुन्छन्, यस्तै हो। हरिओम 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 हरिओम। एकदम सही कुरा भन्दै हुनुहुन्छ ज्ञानुजी। प्रेमजीले म्यासेज गर्दै हुनुहुन्छ, अमीजी छिटो भन्नु न राशिफल। ल ठिक छ। आज विक्रम सम्वत 2075 साल असार महिनाको 14 गते बिहिबार, ईस्वी सम्वत सन् 2018 जुन महिनाको 28 तारिक, नेपाल सम्वत 1138। त्यस्तै गरेर आज विरोधकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, श्री साके 1940, ज्येष्ठ शुक्ल पक्ष तिथि रहेको छ पूर्णिमा। आज 10 घडी 52 पला बिहान 9 बजेर 33 मिनट उपरान्त प्रतिपदा तिथि, आनन्दीमा धुम्र योग, चन्द्र राशि धनुमा। आज काठमाडौँमा सूर्योदय 5 बजेर 12 मिनटमा भए सूर्यास्त भरे बेलुका 7 बजेर 2 मिनटमा हुनेछ। दिनमान 34 घडी 34 पला। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। Thank you so much, I love you for your lovely and sweet comments. I love you too भूमिजी, धन्यवाद छ। रोशनजी, बालाजी, आयाजी, पारसजी, गीत सुनेर मेरो मन रोयो अरे। यस्तो रुने गीत त मलाई गाउनु मन लाग्दैन त, किन रोयो त हौ? एकचोटि जानुपर्छ, मन लागेको ठाउँमा जानुपर्छ नि, कसरी हुन्छ? म त के अरे नेपालमा अब जहाज आएकै छैन, अब कहिले हाम्रो केपीजीले ल्याउनुहुन्छ? अहिले त्यता त कुद्दैछ सानो सानो जहाज होइन। अब हाम्रो प्रधानमन्त्रीजीले कहिले ल्याउनुहुन्छ? अस्ति चिन गएर आउनु भएको थियो, जहाज साज रेल सेल आउँछ होला नि त अब। अनि त्यसपछि घुमाउला, आफ्नै देशमा घुमाउला, रमाउला, जहाज चढ्ने सपना नि पुरा गरौँला, क्यार्ने होला अरू होइन। अर्का देशमा जानलाई भिजा लाग्नु पर्यो जहाज चढेर। अनि अब लाने खोइ खोइ कोही पनि छैन होला नि, लाने पनि भेट्नु पर्यो होइन, कि भिजा दिनु पर्यो। धन्यवाद छ, धन्यवाद। हामी कहिलेकाहीँ जोक्स पनि गर्छौँ है। ओके, पहिलो राशि मेष राशि। आफन्त तथा परिवारजनको साथ तथा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। मित्रताको बन्धन कसिलो हुनेछ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। आजको दिन नयाँ योजना कार्यान्वयनको उपयुक्त समय रहेको छ। खोज तथा अनुसन्धानमा समय खर्चिनेहरूले सकारात्मक उपलब्धिहरू हात पार्ने योग रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरको यात्रा तय गर्न सकिने तथा अध्यात्म जस्ता क्षेत्रमा समय व्यतीत हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने सानो प्रयत्नले ठूला कामहरू बन्ने ग्रहयोग रहेको छ। शुभ अङ्क 1 र 5, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला, गलत व्यक्तिहरूको सल्लाहमा गलत निर्णय हुन सक्छ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाईँ आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी सङ्घर्ष गरे नतिजा आफ्नो पुल्टोमा पार्न सकिनेछ। फलाम तथा फलामसँग सम्बन्धित काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ। शुभ अङ्क 2 र 5, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूका लागि लामो समय सँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। शुभ अङ्क 3 र 6, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। आजको दिन वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिको लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुग्न सक्नुहुनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीको स्रोतहरू फराकिलो पार्न सकिनेछ। व्यापारी कुल घरानाका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ भने आफन्त तथा साथीभाइहरूको उत्साहजनक सहयोग तथा समर्थन रहनेछ। महत्त्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। शुभ अङ्क 5 र 9, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब सिंह राशिको, पाँचौं राशि सिंह राशि। के छ त हजुरको लागि आजको दिन?
व्यवसाय फस्टाउनेछ भने परोपकारजन्य सामाजिक काममा अभिरुचि बढ्नेछ। सिंह राशि, आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। शेयर बजार तथा सट्टाको व्यवसायमा बाट मनज्ञ आम्दानी गर्न सकिनेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। आजको दिन हजुर सिंह राशि हुने मित्रहरूको लागि अर्को चाहिँ बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति चाहिँ पस्कने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। पारिवारिक तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सक्नुहुनेछ। नयाँ नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। ल बधाई छ है सिंह राशि। 2 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि। आज तत्कालका लागि समय मध्यम भए पनि पछिको लागि शक्ति सञ्चय गर्न सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नभए पनि घर जग्गा तथा सवारी साधनको कारोबारबाट पनि राम्रो फाइदा हुनेछ। अध्ययन तथा चाहिँ आजको दिन अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय खर्चिए पनि नतिजा आफ्नो पक्षमा नआउन सक्छ, ध्यान दिनुहोला। आफन्त अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ, ध्यान दिनुहोला। खानपान तथा मौसमको ख्याल गर्नुहोस्। छाती सम्बन्धी समस्या नआउला भन्न सकिन्न सिंह राशि हुने मित्रहरू, ए माफ गर्नुहोला, कन्या राशि हुने मित्रहरू। छैटौँ राशि मेरो पनि राशि कन्या राशि। आज 3 र 6 शुभ अङ्क कन्या राशिलाई। पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। यस्तै रहेको छ आजको दिन। अब पालो तुला राशिको। राशिफल सक्यो अनि गफ गरौँ हामी है। भरे दिउँसो पनि आइहाल्छ, गफ त भइहाल्छ। हिम्मतका साथ काम गर्नाले शत्रु तथा प्रतिस्पर्धीहरूलाई सजिलै किनारा लगाउन सकिनेछ। तुला राशि। संचार तथा मिडिया जस्ता क्षेत्रमा गरिने लगानी फस्टाएर जानेछ भने नयाँ प्रविधिको प्रयोग मार्फत आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। अदालत तथा न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। भाइ बन्धुहरूको सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। आज 3 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। Thank you so much. Thank you so much. वृश्चिक राशिको पालो। वृश्चिक राशि अनुसन्धानको क्षेत्रमा तपाईँको बलियो पकड रहनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीको भरमा कामहरू सम्पादन हुनेछन्। आजको दिन कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि भएर जानेछ। आफन्त साथीभाइ तथा कुटुम्बसँगको सम्बन्धमा नयाँ अध्यायको सुरुवात हुनेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। साङ्गीतिक क्षेत्रमा समय दिनेहरूका लागि आजको दिन उत्तम रहेको छ। 5 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ आजको दिन। पालो धनु राशिको। आफन्तजन तथा परिवारका सदस्यहरूको भेटघाटले दिन रमाइलोको साथ बिताउन सकिनेछ। खेलकुद तथा अन्य गतिविधिहरू सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन्। पढाइमा समय दिन सकिने छैन। नयाँ मानिसको आगमनले मनमा उत्साह जाग्नेछ। माया प्रेमको सम्बन्ध झन मजबुत हुँदै जाने ग्रहयोग रहेको छ। व्यापारमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनतासँग सँगै रहेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास गर्न सकिनेछ। शुभ अङ्क 3 र 6, शुभ दिशा उत्तर, शुभ रङ पहेँलो। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशि समयमा सचेत नहुँदा आकस्मिक कामहरू बिग्रने तथा व्यापार व्यवसायमा घाटा लाग्नेछ। स्वदेशी वस्तुको उत्पादन र बिक्री बढ्नेछ। लामो दूरीको विदेश यात्रा तय गर्न सकिने ग्रहयोग रहेको छ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा अलिकति पछि परिनेछ। खानपान तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा साथीभाइहरूको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। माया प्रेममा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा अविश्वास बढ्नेछ भने घर परिवार तथा आफन्तजनसँग राय बाजिनेछ। शुभ अङ्क 1 र 4, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब दुईटा राशि बाँकी, कुम्भ राशि र कन्या राशि। कुम्भ राशि हुने मित्रहरू, हजुरको दिन के कस्तो रहेको छ त?
आज व्यापार व्यवसाय फस्टाएर जानेछ कुम्भ राशि। प्रयत्न गर्दा पुराना बाँकी रहेको रुपियाँ पैसा उठ्नेछ। एकसाथ अनेक काम गरी आम्दानी बढाउन सकिनेछ। दाजुभाइको सहयोगले उत्पादनमुखी कामहरू गर्न सकिनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रबाट आय स्रोतमा वृद्धि हुनेछ। भौतिक वस्तु तथा स्थायी सम्पत्ति प्राप्तिको योगलाई नकार्न सकिन्न। सानो लगानी गरी काटिने चिट्ठाबाट नसोचेको धन प्राप्त हुने योग रहेको छ। घरायसी स्रोत साधनको परिचालन गर्न सकिने तथा त्यस्ता साधनको प्रयोग गर्दा भविष्यका लागि आम्दानी बढ्ने ग्रह योग रहेको छ। हजुरलाई पढाइ लेखाइमा मन जानेछ। माया प्रेममा नजिकै हुने समय रहेको छ। आजको दिन 5 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आजको दिन राज्यभावमा गोचर गर्ने चन्द्रमाले राजनीति तथा समाजसेवामा जनताको काम गर्नेहरूले राज्यबाट पद प्रतिष्ठा प्राप्त गर्ने ग्रह योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। आय स्रोतका बाटोहरू फराकिला हुनेछन्। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले विद्यार्थीहरूका लागि आजको दिन फलदायी रहनेछ। धर्म संस्कृति तथा नयाँ नयाँ ज्ञानको खोजी गर्ने काममा समय दिन पाउँदा मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। समय तथा परिस्थितिले रोजगारी दिलाउनेछ। शुभ अङ्क 4 र 6, शुभ दिशा पूर्व, शुभ रङ सुन्तला। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गरिदिनुहोस् है, हजुरको लागि राम्रो हुनेछ। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। अवश्य पनि हामी सफल हुन्छौँ होइन। बिहान उठेर एउटा आफ्नो आफ्नो कल्चरको आफ्नो धर्मको म यो भन्दिनँ, अब मन्त्रहरू जप गर्नुहोस् क्या। अब म त लाइक अब म हिन्दू भएकोले मलाई त्यो मन्त्रहरू आउँछ होइन। जस्तै तपाईँले आफूलाई एनर्जेटिक दिने होइन, 10 चोटि मात्रै बिहान उठेर ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनेर 10 चोटि आरामले रिल्याक्स मुडमा तपाईँले यो भन्नुभयो भने तपाईँलाई अर्कै स्वर्णिम आनन्द आउँछ क्या। लाइक अब महामृत्युञ्जय मन्त्र छ नि, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दना मृत्योर्मुक्षेयमामृत। मलाई के भएको थियो भने मेरो अपरेसन गर्ने टाइममा, पोहोर थाहा छ नि होइन, मेरो अपरेसन गर्ने टाइममा चाहिँ मलाई एकदम धेरै डर लाग्यो, प्रेसर बढिरहेको थियो, एकदम गाह्रो भइरहेको थियो। अनि मैले चट्ट लामो सास लिएर रिल्याक्स फिल गरेँ होइन। अनि त्यसपछि चाहिँ यो ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव वन्दना मृत्यु मोक्षेयमामृतम ठ्याक्कै 100 चोटि भने है। 100 चोटि भनिसक्दा मलाई रिल्याक्स भएको थियो, खलखल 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 पसिना आयो, सट्ट गयो। अनि त्यसपछि मेरो प्रेसर नर्मल भएको थियो। अनि त्यसपछि मेरो अपरेसन भएको थियो। याद गर्नुहोस्, इन मन्त्रमा अथाह शक्ति हुन्छ। तपाईँ फिल गर्नुहोस्, ओम जुन उच्चारण गर्नुहुन्छ ओममा सारा ब्रह्माण्ड समाहित भएको हुन्छ। सूर्यको पनि ओम साउन्ड आउँछ भनेर वैज्ञानिकहरूले पनि नासाहरूले पनि पुष्टि गरिसकेका छन्। आफ्नै हुन्छ क्या होइन। अनि यो जुन मैले भने सोधाय मन्त्र भन्छ है, यसको चाहिँ मलाई अलिकति आउँदैन। सोधाय मन्त्र भन्छ, गायत्री महामन्त्र मैले अघि सुरुमा ओम भूर्भुवस्व हुन्छ, महामृत्युञ्जय मन्त्र अर्को भयो, सोधाय मन्त्र चाहिँ ओम सह नास्वन्तु समथिङ के छ मैले त्यो बिर्सेँ। अनि प्रार्थना मन्त्र त अघि मैले सुरुमै भनेको थिएँ नि, ओम सतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योमा मृताम धमय ओम शान्ति शान्ति शान्ति। आनन्द आउँछ। आफ्नो धर्म र संस्कृतिको बचाउ गरौँ, जगेर्ना गरौँ, यही त हो हामी नेपालीहरूको सम्पत्ति होइन। बाँकी त के गर्नु र, देशले कहीँ निकाल्दैन, देशले अथाह माया गर्छ, के गर्ने। हामी पनि माया गरेर बाँचौँ। आउनुहोस् एकैछिनमा हजुरहरूको म्यासेजहरू रिड आउट गर्छु। Thank you so much all of you for your lovely lovely comments. धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूको कमेन्ट्सको लागि, धेरै धेरै धन्यवाद छ। ओके, हजुरहरूको म्यासेजहरू म रिड आउट गर्दैछु।
कहाँ जाँदा अरे? जहाजमा जाँदा तपाईँलाई लानु, तपाईँ जहाजतिर हुनुहुन्छ भने मलाई लानु न बरु। ए कति हँसाउनुहुन्छ। Thank you so much Pawanji, धेरै धेरै धन्यवाद। म अब हजुरहरूको मेसेजहरू रिड आउट गर्छु एकैछिन ल। हाम्रो माधव श्रेष्ठ जहाजमा जाँदा मलाई पनि लानुहोस् है सिस भन्दै हुनुहुन्छ, मलाई लिएर जानुहोस् न। पवन कोइराला हुनुहुन्छ, अति सरल सुशील अनि मनमोहक यो प्रभातीय कार्यक्रम निरन्तर चलोस् शुभकामना भन्दै हुनुहुन्छ। Thank you so much Pawanji. Rajesh इन्दिङको वाह वाह प्रजिता आज त कति राम्री हो अरे हो रे भने। होम मिश्र नमस्कार शुभ बिहानी दिदी भन्दै हुनुहुन्छ। पदम गुरुङ हुनुहुन्छ, नमस्कार दिदी भन्नुहुन्छ। प्रदेशी कान्छो धनओली गुड मर्निङ सिस भन्नुहुन्छ। राजीव राई दिदी thank you भन्दै हुनुहुन्छ। मिनकिया Manju Nepali sweet smile sis हजुरको भन्दै हुनुहुन्छ। Thank you so much sister. Bhumi Pandey nice love sis भन्नुहुन्छ। गमवा लालजित ओम ओम शान्ति शान्ति भन्दै हुनुहुन्छ। शुभ बिहानीको दर्शन नमस्कार, हजुरको हालखबर के छ भन्दै हुनुहुन्छ। एकदम ठिकठाक छ, thank you so much. Ishwari Acharya good morning dear sis भन्दै हुनुहुन्छ। Thank you so much sister, तपाईँलाई पनि एकदमै good morning, have a nice day है। हिमाल ओली रोल्पा गुड मर्निङ लेख्नुहुन्छ। प्रेम प्रेम हाई सिस लेख्दै हुनुहुन्छ। Rajendra Limbu I am looking from Malaysia भनेर लेख्दै हुनुहुन्छ। नारायण राणाजी गुड मर्निङ लेख्नुहुन्छ। भुवन पाण्डे म अहिले भारतको मुम्बईदेखि हजुरलाई सुनिरहेको छु प्रोग्राम राशिफल भन्दै हुनुहुन्छ। Thank you. Bhumi Pandey your life is so attractive भन्दै हुनुहुन्छ। लोकेन्द्र दाहाल गुड मर्निङ भन्नुहुन्छ। दिपेन पाखरिन गुड मर्निङ प्रजिता भन्दै हुनुहुन्छ। सागर थापाजी good morning Prajita, very good thanks भन्नुहुन्छ। धनबहादुर सावत गुड मर्निङ दिदी भनेर लेख्दै हुनुहुन्छ। जगत केसी लेख्नुहुन्छ एकदम राम्रो छ भनेर। असिम भण्डारीजी लेख्दै हुनुहुन्छ दिदी गुड मर्निङ शुभ प्रभात from UAE, I am hearing you भन्दै हुनुहुन्छ। Thanks a lot, यहाँलाई पनि धेरै धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद छ। सबिन केसी आज लुगा हो र कहिलेकाहीँ त्यस्तै हुन्छ है। जगत केसी असिम भण्डारी दिदी गुड मर्निङ शुभ प्रभात फ्रम UAE भने अघि पढाएको थिएँ है। सबिन केसी धन्यवाद छ। केदार ओडारी मेसेजहरू अलिक त्यस्तै त्यस्तै पो आउन थाल्यो त हौ। धन्यवाद छ। एनिवे मनोहरा थापा बोगटी हुनुहुन्छ, राम्रो भनेर लेख्दै हुनुहुन्छ। इलामेली खगेन पौडेल नमस्ते गुड मर्निङ नाइस भन्नुहुन्छ। Indira Basnet good morning dear sis भन्नुहुन्छ। सोभित राणा मर्निङ भन्नुहुन्छ। Hello lovely lovely sis good morning भन्नुहुन्छ। उर्मिला मानन्धरजी, सरोज जङ छेत्री नमस्ते भन्नुहुन्छ। Subedi Prakash Om you are looking so beautiful and love you, love your smile good morning the from USA भन्दै हुनुहुन्छ। धन्यवाद छ। राजु आचार्य गुड मर्निङ लेख्नुहुन्छ। प्रेम बहादुर हाई के साह्रो राम्री हो भन्नुहुन्छ। प्रकाश खड्का गुड मर्निङ लेख्नुहुन्छ। तारा थुलुङ राई प्रजिता सिस अलवेज ब्युटिफुल भन्नुहुन्छ। राजु पाण्डे गुड मर्निङ लेख्नुहुन्छ। धर्विता राउत शुभ प्रभात भन्नुहुन्छ। इन्दरा थापा हाई सिस लेख्नुहुन्छ। दीपक थापाजी दर्शन नमस्ते भन्नुहुन्छ। वियोग भुजे बिजोए भुजेल लेख्नु भएको छ गुड मर्निङ भनेर। Uttam Gurung good morning sis looking very nice भन्नुहुन्छ। Yatiraj Subedi good morning sis भन्नुहुन्छ। सन अफ गरबुजा गाउँमा नेटवर्कको समस्याले वेस्ट नेपालको कार्यक्रम रुखको टुप्पोमा चढेर सुनेको कि झन् राशिफल चाहिँ राम्रो रहेछ है, राम्रो रहेनछ, ब्याड लाग्छ। मजा आउँछ नि रुखको टुप्पोमा चढ्दाखेरि अक्सिजन धेरै प्राप्त हुन्छ। चन्द्र गुरुङ ट्वाइट भन्नुहुन्छ। हाम्रो गुरुदर नालजी गुड मर्निङ लेख्नुहुन्छ। Prakash Karki good morning sister, हजुर नमस्कार फ्रम KTM भन्नुहुन्छ। भूमि पाण्डे, डिजी देव, अभागी डमर, सुनिल सुब्बा, रवि मुखिया सुनार, खोइ त राशिफल सकेपछि भन्नुहुन्छ। यस सकिसक्यो, अब रेकर्डेड हेर्नु होला यहाँले। त्यस्तै गरेर हाम्रो अर्को साथी के लेख्नुहुन्छ, उदयपुर बिकु हुनुहुन्छ। टी सेरिङ वाङमु लेख्नुहुन्छ गुड मर्निङ भनेर। इलामेली खगेन पौडेल, रामकुमार पाक्सवान लिम्बू, विजय तामाङ, दिनेश कुमार चौधरी, सुमन कार्की, नेउपाने धर्मराज, मिलन छेत्री, सजन थापा, तेजबहादुर साउद, प्रकाश थापा, मानवी थापा। हाम्रो म्यासेज गर्दै हुनुहुन्छ हाम्रो अर्को साथी तेजबहादुर साउद, मैले लेखेको म्यासेज धेरै पछाडि परे दिजु बाई भन्दै हुनुहुन्छ। राजु पाण्डे के छ हालखबर, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। सन्चै छु म तिम्रो यादमा, hi sis good morning Prajita sis, के छ खबर हजुरको, now watching from Qatar भनेर लेख्दै हुनुहुन्छ। Thank you so much all of you, thank you so much, thank you so much. माया यसरी नै प्राप्त गरौँ हजुरहरूको, यो मायामा कहिले पनि कमी नआओस्। बिन्दु पोखरेल गुड मर्निङ हजुर। मिना श्रेष्ठ कति मिठो बोलेको बहिनीले, शुभ प्रभात बहिनी भन्दै हुनुहुन्छ। Thank you so much sister. Himlal Paudel हुनुहुन्छ, हेलो गुड मर्निङ भन्नुहुन्छ। प्रदेशी कान्छो धनओली I am looking from Malaysia भनेर लेख्दै हुनुहुन्छ। डोर युमपाङ हेलो गुड मर्निङ भन्नुहुन्छ। ओन्सन योन्जन हेलो गुड मर्निङ सिस भनेर लेख्दै हुनुहुन्छ। Thank you so much हजुरहरूको म्यासेजको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अरू यस्तै रहेको छ होइन, मङ्गलम मङ्गलम हो सबै कुराहरू यहाँहरूको। भूमि मङ्गलम हाम्रो छ नि होइन, भूमि मङ्गलम भुदग मङ्गलम अग्नि मङ्गलम वायु मङ्गलम मनोमङ्गलम सर्वमङ्गलम भवतु भवतु भवतु। यहाँको सबै मङ्गलै मङ्गल रहोस्। मङ्गलम शुभकामना यहाँलाई। धन्यवाद छ मङ्गल एसकेटी, तिम्रो कसम तिम्रो, यमराज बाबु, प्रकाश आइजे ब्याग, जुद्धा भण्डारी, राजन खत्री किराँती हुनुहुँदो रहेछ, राजकुमार चम्लागाई, प्रकाश आइजे ब्याग, राजकुमार प्रेम शर्माजी, सबैलाई धेरै धेरै धन्यवाद छ हजुरहरूको म्यासेजको लागि। यो माया यसरी नै प्राप्त गरौँ सधैँभरि। मेरो भगवान्सँग प्रार्थना छ कि हजुरको म प्रतिको मायामा कहिल्यै पनि कमी नआओस्। धेरै धेरै चाहिँ म भगवान्सँग मेरो लागि प्रार्थना गर्छु, हजुरले मलाई सधैँ यसरी नै माया गर्नुहोस् भनेर। र चाहिँ हजुरहरूको जीवनको उत्तरोत्तर प्रगतिको लागि भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दछु। हिँड्दा ठेस नलागोस् होइन, तपाईँको बोलीले कसैको हृदयमा ठेस नलागोस्, तपाईँलाई कसैले चित्त नदुखाउन्, तपाईँले चालेका सबै कदमहरूमा सफल रहोस्। असफल हुन्छ जीवनमा, असफल भयो भन्दैमा धैर्यता नगुमाउनुहोस्। एउटा मान्छेको चारवटा श्रीमती बिहा गरेको रहेछ कि जेठीलाई खासै वास्ता गर्दो रहेनछ, कान्छीलाई अत्यन्तै अगाध प्रेम गर्दो रहेछ, धेरै माया गर्दो रहेछ कि ऊ बिना ऊ बाँच्नै नसक्ने, उसैलाई लिपस्टिक दिँदो रहेछ, उसैलाई गाजल, उसैलाई सारा संसार लगाइदिँदो रहेछ। तेस्रो श्रीमतीलाई पनि बडो माया गर्दो रहेछ। तेस्रो श्रीमतीलाई चाहिँ अरूले लग्देलान् कि बा कसैले खोसेर पो लग्देलान् कि भनेर लुकाएर राख्दो रहेछ, अलिकति सेभ गर्दो रहेछ, माया गर्दो रहेछ। दोस्रो श्रीमतीको लागि सारा संसार समर्पण गर्दो रहेछ, कमाएर ल्याएर पनि उसैलाई दिँदो रहेछ, अलिकति उसैले चाहिँ सबै घर व्यवहार चलाएकी रहेछन्, उसैलाई उयो गर्दो रहेछ। अनि जेठी श्रीमतीले चाहिँ सारा घरको उनको सबै कुरा धान्देखि रहेछिन्, उनलाई पहिल्यैदेखि माया गर्दै आएकी रहेछिन्, अथवा प्रेम गर्दै रहेछिन्, तर पनि उसले जेठी श्रीमतीलाई वास्तै गर्दो रहेन रहेछ। एक दिन त्यसको मृत्युको दिन आएछ, मर्ने मर्ने बेला भएर साह्रै रोग लागेपछि मृत्युको नजिक आएपछि उसले चाहिँ अब एक्लै मर्न उसलाई डर लागेछ, सोचेछ म अब एउटी श्रीमतीलाई त सँगै लिएर जान्छु, मृत्यु सँगै लिएर जान्छु भनेर कान्छी सबैभन्दा मायाले श्रीमतीलाई बोलाएर, बाबा तिमी मसँग जानुपर्छ, म एक्लै मर्न सक्दिनँ, अब तिमीले मलाई साथ दिनुपर्छ भन्दा कान्छीले भनेछिन्, हेर तिमी जिउँदो हुन्जेलसम्म मात्र मेरो साथ हो, तिमी मरेपछि मेरो साथ हुँदैन, म तिमीलाई साथ दिन सक्दिनँ। तेस्रो श्रीमतीलाई निराश हुँदै बोलाएछ, तेस्रो श्रीमतीलाई पनि त्यही भनेछ, मसँग जानुपर्छ। तेस्रो श्रीमतीले भनेछिन्, म त तिमी मरेपछि अर्कैसँग विवाह गरेर घरजम गर्छु, हेर म तिमीसँग जान सक्दिनँ, मृत्युपछि म सँगसँगै मेरो आधा जीवन बाँकी छ, कसरी जान सक्छु तिमीसँग भनेर भनेछिन्। दोस्रो श्रीमतीलाई बोलाएर चाहिँ सारा सम्पत्ति मैले तँलाई दिएँ, अहिलेसम्म तँलाई माया गरेँ, अब घाटमा त मसँगै जानुपर्छ भन्दा दोस्रो श्रीमतीले भनेछिन्, घाटसम्म त म जान सक्छु, तिमीलाई दागबत्ती दिन सक्छु, तिमीलाई जलाउन सक्छु, तर तिमीसँगै जलेर म सती हुन सक्दिनँ भनेर भन्दा पहिलो श्रीमती छेउमा बसेको रहेछन्। उनले रुँदै रुँदै भनेछिन्, हजुर म जान्छु नि हजुरसँग, हजुरको मै त हुँ, हजुर बिना हजुरको सारा सम्पत्ति हजुरको जीवन मलाई केही पनि मतलब छैन, मलाई हजुरसँग केयर छ, म जान्छु हजुरसँग भनेर चाहिँ बडो रुइछिन्। अनि त्यो मान्छेले भनेछ बडो रुँदै रुँदै, आजसम्म मैले तँलाई वास्ता गरिनस्, कति लुती भइछस् त, कति नराम्री भइछस्, तर पनि आज जीवनको अन्तिम घडीमा त तैँ रहेछस् नि मसँग जाने भनेर बडो रोएछ त्यो मान्छे। मैले यो अलिकति किन सेयर गरेँ भने यही हो हाम्रो जिन्दगी। चौथो श्रीमती भनेको को हो? चौथो श्रीमती भनेको हाम्रो यो शरीर हो, जसलाई हामी लुगा लगाइदिन्छौँ, लिपस्टिक लगाउँछौँ, पाउडर लाउँछौँ, धेरै रम्र्याउँछौँ, तर मृत्युपछि आत्मासँग शरीर जाँदैन। याद गर्नुहोस्, यो मुडो शरीर पानीमाथि पनि तैरिएर आउँछ, कसैले तपाईँको वास्ता गर्दैनन्, मान्छे पनि भन्दैनन्, लासलाई यता लैजा, लासलाई उता लैजा भन्छन्, मुडो भन्छन्, तपाईँलाई अघि अघि लगाएर पछि पछि तपाईँको जान्छन्। यही हो सारा जिन्दगी। चौथो शरीर, चौथो चिज, चौथो श्रीमती हाम्रो शरीर हो। यसलाई त्यत्रो ख्याल गर्नु आवश्यक छैन। आत्मा शुद्धि राख्नुहोस्, खान लाउन दिनुहोस्, स्वस्थ राख्नुहोस्, बस पुग्छ। तेस्रो श्रीमती भनेको हामीले कमाएको धन सम्पत्ति, हामीले ल्याएको रुपियाँ पैसा हो। जाँदा कसले पो लगेर, जाँदा कसले पो लान्छ र। संसार जित्ने अलेक्जेन्डरले पनि भनेका थिए, मृत्युपछि मेरो दुवै हातलाई लासको बाहिर निकालिदेऊ, ताकि सारा दुनियाँले देखोस् कि दुनियाँलाई जित्ने अलेक्जेन्डर आखिर रित्तो हात फर्किँदैछ, रित्तो हात फर्किँदैछ। सम्पत्ति हामी लिएर जाँदैनौँ, शरीर छौन्जेल मात्रै सम्पत्ति, अनि त्यो सम्पत्ति अर्कैको हातमा जान्छ। श्रीमती, तेस्रो श्रीमती पहिला गए जस्तै त्यो सम्पत्ति पहिला जान्छ अरूसँग। हेर्नुहोस्, दोस्रो श्रीमती भनेको के हो त? हाम्रो घर परिवार हो, हाम्रो आफन्त हो, उनीहरूलाई हामीले केयर गर्नुपर्छ। तर आफूलाई बिर्सेर, आफूलाई वास्ता नगरेर परिवार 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 भन्दै भन्दै आफ्नो जीवनलाई व्यतीत नगर्नुहोस्।
सही शिक्षा दिनुहोस्, सही रहनसहन दिनुहोस्, सही वातावरण दिनुहोस्, खान लाउनलाई आफ्नो ठाउँमा चाहिँ कर्तव्य पुरा गर्नुहोस्, तर परिवार परिवार भनेर जीवन व्यतीत नगर्नुहोस्। त्यो परिवार पनि तपाईँलाई लिएर घाटसम्म मात्र जान्छ, दागबत्ती दिएर फर्किन्छ। जिन्दगीको यथार्थता र रियल सत्य नै यही हो। पहिलो श्रीमती हाम्रो आत्मा हो। आत्मा शुद्धि गर्नुहोस्, मरेर पनि जाने तपाईँसँग यही हो, जहाँ जान्छ तपाईँसँगै रहन्छ। यसलाई शुद्ध बनाउनुहोस्, यसलाई राम्रो मलजल गर्नुहोस्, अरूलाई पनि दिनुहोस्, आफू पनि लिनुहोस्। यही हो संसारको नियम, यति हो जिन्दगी। बुझिदिनुहोस् जिन्दगीको अर्थ। जिन्दगीको अर्थ बुझ्नुभयो नि जीवन जिउन सरल हुन्छ, बडो मजा आउँछ यो जिन्दगी जिउनको लागि। कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। प्रजिताले बिदा लिएर जानु बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। हजुरहरूको यो माया सदैव यसरी नै प्राप्त गरौँ। हजुरहरूको यो मायामा कहिले पनि कमी नआओस्। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोला। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। आफ्नो राम्रो ख्याल गर्नुहोस् है। Take care, bye bye, have a nice day. Jay Nepal.